धर्म, शिक्षा र साहित्यको प्यानल मञ्जरी समाज युट्युब च्यानल।
आखिरी भेट। ऊ फुर्सदको समय अक्सर नन्दको कोठामा पस्न मन गर्छे। नन्दको कोठामा पसेपछि अर्कै आनन्द र अनौठो अनुभूति हुन्छ उसलाई। यहाँ उसलाई विगतका मनमोहक स्मरणहरूले सताउँदैनन्, अतीतका अनुभूतिहरूमा पनि हराउँदिन। तर किन किन उसलाई यही कोठा मनपर्छ। भित्तामा सजाइएका तस्बिरहरू र नन्दका कपडा हेरेर घन्टौँ बिताउँछे। आफ्नो जमानाभन्दा धेरै फरक यो जमानामा जन्मन नपाएकोमा नन्दसँग ईर्ष्या गर्छे। भन्छे, नन्दकै समयमा म पनि जन्मन पाएको भए। आफ्नो जमानाभन्दा 8-10 वर्षको फरकमा आएको प्रविधिको विकास र सामाजिक परिवर्तनदेखि दङ्ग छे ऊ। उसको दृष्टिकोणमा आजभोलिका केटाकेटीहरूले दिल खोलेर आफ्नो रहर पुरा गर्ने अवसर पाएका छन्। भित्तामा टाँसिएका टिनेजहरूको तस्बिरतिर नजर लगाउँछे। लोभलाग्दो शरीर, केही कुराको कमी छैन उनीहरूमा। उस्तै केटाहरू टपक्क टिपेर काखमा राखी गालामा चुप्प मुहाई खाउँ खाउँ जस्तो लाग्छ उसलाई। उनीहरूको तस्बिरसँगै टाँसिएको आफ्नो नन्दको तस्बिर पनि कम छैन। मिनी स्कर्ट, पोटिलो गोरो अनुहार, कलिला हात, पाखुरा र तिघ्रा, बैसले लोलाएका आँखा र ओठ मै हुँ भन्ने जो कोहीलाई पनि सजिलै तान्न सक्ने भइसकेकी छे ऊ। नन्दको तस्बिरसँगै रहेको ऐनामा ऊ आफ्नो अनुहारतिर नजर लगाउँछे। कुनै चमक धमक बाँकी छैन। मनमा नै भन्छे, जीवनको चमक धमक थाहै नपाई सिद्धियो। अब मनमा रहर पाल्नु बेकार छ। जति रहर गरे पनि रहर रहरमै सीमित रहने भो। तैपनि अनायास आफ्ना स्तनतिर आँखा र हात लग्छे। कुनै रहर र चाहना नभएका कृत्रिम झुम्राका पुतली जस्तै मान्दछे आफ्ना यी अङ्गहरूलाई। गाला छाम्छे, हात पाखुरातिर नजर लगाउँछे, गाउन उठाएर आफ्ना पिडौला र तिघ्रा हेर्छे। जीवनको कुनै जोस र जाँगर पाउँदिन। निचोरेर फालेको कागतीसँग तुलना गर्छे आफ्नो बचे कुसेको जवानीलाई। कहिले कहिले नन्दका भड्किला कपडा लगाएर पुरै शरीर देखिने ऐनाको अगाडि उभिन्छे। मिनिस्कर्ट कम्मरभन्दा थोरै तलसम्म पुगेको हुन्छ। आधा स्तन छोपी नाइटोभन्दा थोरै माथिसम्म टिपिक्क टाँसिएको टिसर्टले अधवैँसेका भए पनि अलिकति साइजमा आएका हुन्छन् स्तन। नन्दका जस्तै कसिला नभए पनि शरीर मिल्दै देख्छे तिघ्रा र पिँडौला। नन्दकै मेकअप, नन्दकै चस्मामा मक्ख हुन्छे। मनमा नै भन्छे, म पनि कोही भन्दा कम छैन। बाहिर निस्कने हिम्मत गरे भने अझै यो युगका केटीहरूले लिएको सन्तुष्टि र आनन्द म पनि लिन सक्छु। भित्रभित्रै यस्तै कपडा किन्ने रहर गर्छे ऊ। यस्तैमा अल्झँदै समय कटेको थाहै पाउँदिन ऊ। न भोक प्यासको ख्याल गर्छे। अझ त्यसमाथि नन्दको मोबाइल भेटी भने त प्रत्येक एसएमएसदेखि रिसिभ र डायल गरेका सबै नम्बर हेर्छे। नन्दलाई पठाइएका एसएमएसहरूमा हराउन अझ रमाइलो लाग्छ उसलाई। कसैले के पठाएका हुन्छन्, कसैले के, कुनैका जोक त कुनैका सिरियस सेन्टिमेन्टल अनुभूतिहरू। यस्ता अनुभूतिहरू भने उसलाई असाध्यै मनपर्छ, कण्ठस्थै पार्छे। त्यसमा पनि एउटा राहुल नाम गरेको केटोले पठाएका सन्देशहरू भने अझ सेन्टिमेन्टल हुन्छन्। ऊ भित्रभित्र चाहन्छे यही केटासँग नन्दको घनिष्ठता बढोस्। आफूले पनि कसैलाई यस्तै एसएमएस पठाउने रहर गर्छे। कसैको यस्तै माया र प्रेमले ओतप्रोत भएका एसएमएसहरू सन्देशमा आफू पनि हराउने मन गर्छे। यो बेला भने ऊ थोरै विगतमा अल्झन पुग्छे। ऊ कलेज पढ्दाको जमाना यस्तो थिएन। ऊ बिएमा पढ्दा उसैको कक्षाको एउटा केटाले लेखेको लभ लेटरको कारण केटो एक वर्ष रेस्ट्रिकेट भएको थियो भने उसलाई कलेज छुटाई बिहे गरिदिएका थिए।
तर ऊ यो चाहँदिन। नन्दले यो उमेरको स्वाद लियोस् भन्ने चाहना राख्छ ऊ। केटा साथी बनाओस्, कसैको गहिरो प्रेममा भावुक बनोस्, उनीहरूसँगै मन लागेको ठाउँमा घुमोस्, दाजु बाबुले हप्काए पनि बजारमा आएको नयाँ फेसनमा रमाओस्, आफूले नपाए पनि नन्दले उमेरको स्वाद उमेरमा नै लिनुपर्छ भन्ने मान्यता राख्छ ऊ। आफ्नो उमेरमा लगाइएका बन्धनको कारण आफू कुण्ठामा बाँच्नु परेको तितो अनुभव छ उसभित्र। त्यसैले नन्दको हर चाहना पुरा गराउन सहयोग गर्छ ऊ। वास्तवमा आफूलाई बुझ्न थालेदेखि उमेरका प्रत्येक तहहरूको अनुभूति कस्तो हुन्छ भन्ने थाहै छैन बिचारीलाई। जति सपनामा देखी, कल्पना जहाँसम्म गर्न भ्याई र किताबका पन्नामा जे जति पढी त्योभन्दा ज्यादा ज्ञान छैन उसलाई। जवानीको उत्कर्षमा मिल्ने सन्तुष्टिको बारेमा उसलाई केही थाहा छैन। केटाहरूसँग बोल्नु भनेको ठुलो कुरा हुन्थ्यो उसको जमानामा। कोही केटासँग हिँडेको थाहा भए घरमा मात्र होइन, टोल छिमेक र स्कुल कलेजका साथीहरू समेत कानेखुसी गर्थे। त्यसैले ऊ 18-20 वर्षे तरुनीहरूका अनुभूति यो उमेरमा लिन लालायित छे। उनीहरूकै ईर्ष्या गर्छे। उनीहरूकै कहानीका सिरियलहरूमा भरपुर मनोरञ्जन पाउँछे ऊ। उनीहरू जस्तै उनीहरूकै संसारमा रमाउन तडपिरहन्छे बिचारी। सधैँ जस्तै यो दिन पनि ऊ नन्दको कोठामा उसैको ब्रा हातमा लिएर आफ्नो छातीमा टाँस्दै थिए। नन्द एक्कासी आइपुगी। ऊ जस्तै नन्द पनि अलि असन्तुलित भई आफ्ना कपडा वरिपरि भाउजूको हातमा आफ्नै ब्रा देखेपछि मात्र अन्दाज गरी रूपाली केही बोल्न सकिन। सन्तुलित हुँदै उही बोली, रूपाली, मलाई तिम्रो कोठा असाध्यै मनपर्छ, अझ तिम्रा कपडा अझ मनपर्छन्। कति राम्रो छ है तिम्रो फ्रक। यो मिनी स्कर्ट र त्यो कालो टी-सर्टमा त तिमी साह्रै खुल्छौ है। म त दङ्ग पर्छु। तिम्रो यो ब्रा मलाई मिल्छ कि मिल्दैन भनेर हेर्दैछु। तिम्रा जस्तै कपडा लगाउने रहर लाग्छ हो मलाई पनि। रूपाली हाँसी मात्र केही बोलिन। उही बोली, यही उमेर हो घुम्ने र मोज गर्ने, जे मन लाग्छ गर है। बरु कहिले कहिले मलाई पनि तिमीसँगै घुमाउन लैजाने गर न। घरमा बस्दा बस्दा पट्यार लाग्छ, यसो रिफ्रेस हुनु पर्यो क्या। तिम्रो दाईलाई आफ्नो व्यवसायबाट फुर्सदै छैन। रूपाली सन्तुलनमा आई। यही मौकामा दुवैले मन खोलेर कुरा गरे। रूपालीले पनि आफ्नो साथीहरूको बारेमा धेरै कुरा गरी। उसलाई असाध्यै मन पराउने देव र राहुल रहेछन्। ऊ पनि दुवैलाई बराबर देख्दिरहेछे। यही मौकामा भाउजूसँग आफ्नो मनको उकुस मुकुस ओकल्ने मनसायले उसले सोधी, भाउजू हेर न, मेरा दुईजना पार्टनर मलाई असाध्यै मन पराउँछन्। म पनि उनीहरूलाई उस्तै देख्छु। भन त मैले कसलाई आफ्नो लाइफ पार्टनर बनाउँदा ठिक होला? रूपालीको कुरा सुनेपछि उसले मनमा नै भनी, आफूलाई अझै खुला आकाशमा दिल खोलेर घुम्ने रहर छ, उसलाई लाइफ पार्टनर छान्ने हतार। अहिले हतार गरेकी छे, पछि पछुताउँछे। कुन्नी किन हतार गर्नु परेको हो? उसको पार्टनर चिन्ताको विषय हो र? दाजुबाबुहरूले उसलाई मिल्दो केटा खोजिहाल्छन् नि। अहिले खुरुखुरु रिल्याक्स नगरेर घर गृहस्थीमा पसेपछि खोजेर कहाँ पाउँछु भनेकी होली यो मौका र यस्तो जीवन। तैपनि रूपालीको कुरापछि उसले उसका पार्टनरहरूको बारेमा सबै कुरा सोधी। राहुल एकजना स्मार्ट साहित्यमा रुचि राख्ने चर्चित पत्रकार रहेछ। देव पनि सम्भ्रान्त घरको स्मार्ट पेसाले कम्प्युटर इन्जिनियर। दुवैले प्रपोज गरेका छन् रे। उसले यस नो केही जवाफ दिएकी छैन रे। राहुल, देव र रूपाली एउटै मिडिया हाउसमा सँगै काम गर्ने स्टाफ हुन्। राहुलले कला, साहित्य र सङ्गीत फाँट सम्हालेको मात्र होइन, सो क्षेत्रमा आफ्नो छुट्टै विशिष्ट पहिचान बनाइसकेको छ। देव सफ्टवेयर इन्जिनियर हो। उसको मेहनतले पुरै सिस्टम 24 घण्टा सुचारू छ। रूपाली स्मार्ट र एक्टिभ एङ्कर हो। उसको गलाको जादु र रूपले सो हाउसलाई पुरै प्राणवायु सञ्चार गरिरहेको छ। यी तीनमा एकको अभावले पुरै मिडिया हाउस प्रभावित हुने कुरामा शङ्का गर्ने ठाउँ नै छैन। नन्द भाउजूको सल्लाह बमोजिम अर्को दिन सहरको एकान्त रेस्टुरेन्टमा उनीहरूलाई भेट्ने कार्यक्रम तय भयो।
अञ्जली खुसी भई। नदेखेको भए पनि राहुल उसलाई भित्रैदेखि मन परेको केटा हो। उसका प्रत्येक एसएमएस सन्देश ऊ मन पराउँथे। कल्पनाभन्दा धेरै सुन्दर र शब्दको भावभन्दा फराकिलो फ्रेममा सजाएकी थिए उसलाई। देवको बारेमा भने उसले कल्पना बनाउनै सकिन। रूपालीले दिएको समयमा अञ्जलीले उही रेस्टुरेन्टमा पुगी। ऊ पुग्दा रूपाली, देव र राहुल उसैको प्रतीक्षामा थिए। अञ्जलीको फेसन र मेकअप मात्र नभएर उसको खुलेको रूपदेखि उनीहरू दङ्ग परे। 22-24 वर्षकी रूपाली 32-35 की अञ्जलीको अगाडि फिक्का लाग्न थाली। साधारण कुर्ता सुरुवालमा आएकी रूपाली भन्दा अलि फरक फेसनमा निस्केकी अञ्जली हेर्न लायकै थिए। केटाहरू कहिले रूपालीलाई हेर्छन् त कहिले अञ्जलीलाई। रूपालीले उनीहरूसँग अञ्जलीको परिचय गराई। उसले देव र राहुलसँग मन खोलेर कुरा गरी। उनीहरू पनि क्रमशः खुल्दै अगाडि बढे। अञ्जलीले क्रमशः रूपालीसँगको दोस्ती अरू घनिष्ठ बनाउँदै लगी। उसैसँग उठबस, घुम्नु सँगसँगै खानपान उसैसँग, केटाकेटीका फेसनको बारे बहस उसैसँग, बजारका हट मोडलहरू र नायक नायिकाहरूको रोमान्सका कुरा उसैसँग, एसएमएस सन्देश पठाउने केटादेखि लभ र सेक्ससम्मका कुरा निसङ्कोच खुलेर गर्छन् दुवै। यसपछिका दिनमा रूपालीको आडमा उस्तै तडक भडक उसैका साथीहरूसँग निस्कन थालेकी छे अञ्जली पनि। अञ्जलीले रूपालीलाई क्रमशः देवसँग नजिक हुन प्रेरित गरेकी छे। भन्छे, तिम्रो लागि देव नै उपयुक्त छ, उसैसँग घनिष्ठता बढाऊ, परिवारले पनि सहजै स्वीकार्नेछ उसलाई। उसले आफ्नो घनिष्ठता नजानिदो राहुलसँग बढाउँदै रूपालीसँग टाढा बनाउन थाली। प्रत्येक दिन उसैलाई फोन गर्ने, मिठा मिठा एसएमएस पठाउने, मौका पर्दा रातको 11-12 बजेसम्म च्याटिङका लागि घचघचाउने। उसका अत्यन्त उत्तेजक कुराले कहिले कहिले राहुल रातभरि निदाउँदैनथ्यो। राहुल उसको व्यवहारदेखि शङ्का गर्दैछ। ऊ सोच्दछ, दुई सन्तानकी आमा हो, सम्भ्रान्त घरकी बुहारी मात्र नभएर प्रतिष्ठित व्यावसायिकी श्रीमती पनि हो। ऊ उसको व्यवहार र चालचलनको अर्थ लगाउनै सक्दैन। ऊ भने उसको पछि परेको परै छ। हर कुराको ख्याल राख्छे। प्रत्येक दिन कुनै न कुनै बहानामा भेट गर्छे। कहिले मार्केटिङ रे, कहिले मेडिकल चेकअप रे। राहुलले आज टाइम छैन भन्यो भने साथी भएर पनि कति साथ दिन सक्दैनौ यार भनेर लाचार बनाउँछे। हुँदा हुँदा बिना सङ्कोच आफ्नो ब्रा र पेन्टी समेत उसैको हातबाट किनाउन थाली। आजै भित्रभित्र घिनाउँदै जीवनमा पहिलो पटक ब्रा र पेन्टी आफ्ना हातले छोयो उसले। भन्छे, राहुल, मलाई मनपर्ने साथी पहिलो पटक तिमी पाउँदैछु। तिमीसँग बिना सङ्कोच खुल्छु म पनि, तिमी पनि खुल न, नलजाऊ, मन लागेको कुरा दिल खोलेर गर, प्रयास गर, मसँग धेरै कुरा सिक्न सक्छौ तिमी। मैले त कम उमेरमा नै जीवनका धेरै अनुभव सँगालेकी छु। उसको व्यवहार र कुराले राहुल स्तब्ध भयो। केही बोल्दैन ऊ। उही सोध्छे, के भयो हो राहुल, रिसाएका छौ? ल हिँड, चिसो बियर पिएर रिफ्रेस हौँ। उसले बलै उसैलाई रेस्टुरेन्टमा लगी। क्याबिनमा मात्र दुईजना छन्। टेबलमा बियरको बोतल खडा छ। राहुलको अगाडि गिलास र अञ्जलीको हातमा आइसक्रिम। ऊ केही नबोली राहुलको अनुहारमा एकटक हेरिरहेकी छे। हेर्दा हेर्दै उसलाई राहुलका गालामा चुप्प किस गरौँ जस्तो भएर आयो। ऊ राहुलको अझ नजिक गई। उसको शरीरको बोझ राहुलले थाम्नु पर्यो। ऊ कहिले बियरको बोतल उठाउँदै उसको गिलास भर्दछे, कहिले अलि परको नेपकिन उठाउने बहानामा राहुलको कुममा आफ्ना स्तन सटाउने नजानिदो ओठले राहुलको गालामा स्पर्श दिन्छे। कहिले राहुलले प्राउन उठाउन प्लेटतिर हात लैजाँदा सँगै हात लगी उसका औँला च्याप्प समाउँदै मनमनै भन्छे, आज भने मोज गरे। ऊभित्र अर्कै कल्पना पलाउँछ। ऊ चाहन्छे फराकिलो पलङमा मधुरो प्रकाशबीच आफू जस्तै निर्वस्त्र उसको शरीर गिथोल्ने, थकाइले लखतरान भएपछि राहुलको शरीरले थिचिएर रात कटाउनी। यति बेला उसको भित्री इच्छा सलबलाएका कारण 16 वर्षे तरुनी जस्तै चञ्चले भएकी छेउ। उनीहरू रेस्टुरेन्टबाट निस्किए। ट्याक्सीमा पनि उस्तै क्रियाकलाप। कहिले उसको पकेटमा हात हालेकी छे, कहिले छातीमा लिपिक्कै टाँसिन्छे, कहिले बिस्तारै उसको गालामा चिमोट्छे, औँला पड्काउनी, उसलाई तानेर आफ्ना गालासँग गाला जोडाउनी। उसको व्यवहारले केटै थियो, ट्याक्सी ड्राइभर समेत उत्तेजित भयो। ऊ पनि आफ्नो लुकिङ ग्लासबाट उतै मस्त भएकोले झन्डै अर्को ट्याक्सीसँग सट्न पुगेको। उनीहरूकै कारण बिचराले अर्को ड्राइभरको नराम्रो हप्की खानु पर्यो। अझ ट्राफिकका आँखा परेनन् र हो, नत्र उसले लाइसेन्स लिन पनि कति दिन ट्राफिक कार्यालय धाउनु पर्ने थियो। यति बेलासम्म राहुल उसँग अलि सहज मात्र होइन, ऊ के चाहन्छे प्रष्ट भइसकेको थियो। ट्याक्सीबाट झर्ने बेलामा उसले पनि अञ्जलीलाई आफ्नो बाहुमा लगातार 10 मिनट जति बाँधेर सक्दो चुम्यो। उसको कपाल बिग्रियो, मेकअपको कुनै रङ बचेन। टाइट सर्टका बटन खुलेर छाती प्रष्टै देखिन थाल्यो। ब्रा यथास्थानमा छैन, मिड्डी पेन्टी भन्दा धेरै माथि छ। आधी बेहेरीले छेद विच्छेद बस्ती जस्तै भर्खरसम्म मात्तेकी अञ्जली एकै चुम्बनले चल्न चलबलाउनै सकिन। उसका सबै उत्तेजना एकै चुम्बनले कच्चा कुचुक भए। पुरै शरीरलाई झड्का दिएको भित्री तृष्णा खुम्चेर ऊ उठ्नै नसक्ने भई। यसै कारण ट्याक्सी रोकिएपछि सामान्य झर्ने समयभन्दा केही अगाडि मात्रै ऊ ट्याक्सीबाट झर्न समर्थ भई। अञ्जली ट्याक्सीबाट झरेर राहुललाई बाई समेत नगरी सरासर घरतिर लागि। राहुल उसलाई बाई गर्न मात्र होइन, भोलि कति बेला भेट गर्ने जान्न आतुर थियो। ऊ हेरेको हेरै छ, अञ्जली उतिर हेर्दै नहेरी अदृश्य भई। राहुल आफूभित्र उठेको उत्तेजनाको ज्वारबाट क्रमशः शान्त पार्दै फर्क्यो। अञ्जली आफ्नो कोठामा पसी। एक्कासी उसका आँखा भित्तामा सजाइएको छोरा र छोरीको तस्बिरमा बजारिए। अर्कोतिर आँखा घुमाई लोग्नेसँगै छे। ऊ चेन्ज भई बाथरुममा पसेर बचेका आफ्ना सबै उत्तेजना ठन्डा पारी फर्केर उही सोफामा बसी छोराछोरी र आफू दुईजनाको तस्बिरतिर पुनः नजर लगाई। छोरो अतुल र छोरी अनामिकाको असाध्यै माया लागेर आयो उसलाई। श्रीमानसँगको असन्तुष्टि भन्दा उसको प्रतिष्ठाको सम्मान गर्न थाली। सासू ससुरा आफूलाई भाउजू भनेर सम्मान गर्ने सबैका अनुहार उसको वरिपरि घुम्न थाले। भित्रभित्रै लज्जित हुन थाली। मनमा नै भनी, भो यी सबै बचाउन मैले आफ्ना सारा चाहनाहरूलाई आफैभित्र दबाएर राख्नुपर्छ, नै आइन्दा यस्तो कुविचार मभित्र कहिल्यै नआओस्। उसलाई यति बेला राहुलसँगको रोमान्स व्यर्थ जस्तो लाग्यो। भित्रभित्रै भुल्न चाही राहुल र त्यो पल। आफ्नो शरीरतिर नजर लगाई शिथिल शिथिल छ पुरै शरीर। सोच्न सकिन 2 घण्टा अगाडि कि अञ्जली र अहिले कि अञ्जलीको बारेमा। रेस्टुरेन्टको कुतकुतेपना र यति बेलाको थकाइ सम्झेर मनमा नै भनी, जवानी र जवान भनेको अर्कै कुरा हो। कस्तो तागत हुन्छ हो भर्खर वयसको मध्य भागमा प्रवेश गर्दै गरेका नौजवानहरूसँग। एकै चुम्बनमा पानी पानी बनाउन सक्ने। अझ त्योभन्दा अगाडि बढेको भए भो बा, म त हस्पिटलै जोइन गर्नुपर्ने हुन्थे। उसले नौजवानको स्पर्शको अनुभूति त पाई, तर आफ्नो जवानी फर्काउन सक्ने तागत भने यति बेला उसँग थिएन। रगत खान नपाएको बाघ जस्तो राहुललाई के थाहा, जति कुतकुतिएकी भए पनि उसको एकै चुम्बनले अञ्जली आफ्नो ठेगानमा फर्की भन्ने कुरा। उसले घरमा पुग्नासाथ अञ्जलीलाई सम्पर्क गर्ने धेरै प्रयास गर्यो। ऊ कतै उपलब्ध भएन। मोबाइल अफ छ, अनलाइनमा छैन, घरमा फोन गर्न सक्दैन ऊ। कुन दुनियाँमा कसरी उसलाई भेट्ने भनेर छटपटाउन थाल्यो ऊ। न निद आँखामा, न भोक प्यास। पहिले अञ्जलीले हैरान बनाए जस्तै यति बेला ऊ उसैको लागि तडपिरहेको छ। भन्छ, कति स्वार्थी हुन्छन् हो आइमाईहरू। आफ्नो काम सिद्धिएपछि रद्दीको टोकरीमा फाल्ने वस्तु नै सम्झन्छन् लोग्ने मान्छेलाई।
मैले उसको चाहना अनुरूप नगरिन्जेल मिल्ने साथी भनेर आफ्नो नियमित काममा समेत बाधा पारी अहिले यो व्यवहार। एक प्रकारको रिसले मात्यो ऊ। अञ्जलीसँग कुनै न कुनै बहानामा आफ्नो चाहना पुरा गरी बदला लिने अठोट गर्यो उसले। धेरै दिनको प्रयासमा पनि अञ्जली सम्पर्कमा नआएपछि ऊ रूपालीको सहयोग लिन बाध्य भयो। रूपालीको अनुरोधमा उसले राहुललाई फोनसम्म गरी, तर अञ्जलीको बोली र व्यवहार भने फरक, धेरै फरक पायो उसले। निर्दोष केही कुरा थाहा नभए जस्तै एकदमै अनौपचारिक कुरा गरी उसले। राहुलको धेरै करकापपछि अन्त्यमा एकपटक उसँग एकान्तमा भेट गर्न सहमत भई ऊ उही रेस्टुरेन्ट। सडकतिर फर्केको उही क्याबिनमा अधैर्य राहुल उसको प्रतीक्षामा तडपिरहेको छ। अलि तडक भडकमा अगाडिको बाटो भएर हिँड्ने प्रत्येक केटीहरूले उसलाई झस्काइरहेका छन्। धेरै बेरको प्रतीक्षापछि रेस्टुरेन्टको बगलमा एउटा ट्याक्सी रोकियो। उसले हेर्दा हेर्दै साधारण लाइट ब्लू कलरको साडी र ब्लाउज, हातभरि टम्म चुरा, सिउँदोमा सिन्दुर, उस्तै हल्का लिपस्टिक र मेकअपमा एउटा हातले छोरी डोर्याउँदै र एउटा हातमा हाते ब्याग झुन्डाउँदै अञ्जली उसको अगाडि खडा भई। राहुल असामञ्जस्यतामा पर्यो। हिजो अस्ति कि वा आज कि कुन चाहिँ अञ्जली हो केही सोच्न सकेन। तैपनि मनमनै भन्यो, नारी एक रूप अनेक भनेको यही हो। अञ्जलीले राहुलको विपरीत कुर्चीमा बस्दै भनी, छोरी राहुल अङ्कल। छोरीले उसलाई नमस्कार गरी। अञ्जलीले हालखबर सोधी। उसले कुनै जवाफ दिएन। उसले हाँस्दै भनी, के भयो बोल न हो राहुल, किन नबोलेको? के खान्छौ, आइसक्रिम हो कि कोक? राहुल केही नबोली त्यहाँबाट उठ्यो। अञ्जली हेरिरहेकी छे। ऊ सरासर काउन्टरतिर गयो। अञ्जलीका आँखै अगाडि उसले एक बोतल बियर लिएर स्वाट्टै पार्यो। ऊ डराउन थाली। राहुल ऊतिर टुलुक्कै नहेरी त्यहाँबाट निस्क्यो। ऊ मूर्तिवत उसको मायालु अनुहार हेरि नै रहेकी छे। उसले हेर्दा हेर्दै राहुल ट्याक्सी चढेर अदृश्य भयो।
Hey there. Subscribe to my channel. And also press this bell icon.
आखिरी भेट शीर्षकको यो कथा कपिलवस्तुका कथाकार बासु जमरकट्टेलको हो। यो कथा मैले सल्ली कुसुम राष्ट्रिय विविधबाट लिएको हुँ।